नन्द नन्दन भगवानको तेनैव साकं पृथुका सहस्रशः। भगवान सँगसँगै हजारौं हजार गोप बालकहरूको लाइन हिँडिरहेको छ। बीचबीचमा बाँसुरी बजाउँदै, कतिपयहरूले हातमा रहेको सिंहको बाजा बजाउँदै, कतै आफै कराउँदै, चराहरूको नक्कल गरेर आवाज गर्दै वनको यात्रा गरिरहनु भएको छ। चराहरू जस्तै कु कु आवाज आफै गर्दै हुनुहुन्छ, कहीँ बाँदरहरू जस्तै दौडिँदै हुनुहुन्छ। आकाशमा उडिरहेका चराको छायाको अनुकरण गर्दै छाया सँगसँगै दौडिने खेल भइरहेको छ। यसै गरी गरी भगवानसँग ती गोप बालकहरू वन विहार, वृन्दावन विहार गरिरहेका छन्। उनीहरूले मानव साक्षात ब्रह्मको अनुभव गरिरहेको, योगीहरूले, सिद्ध साधकहरूले परमात्मा तत्त्व साक्षात्कार गरेर जुन आनन्दको अनुभव गर्दछन्, ती सम्पूर्ण गोप बालकहरूले त्यही आनन्दको अनुभव गरिरहेका छन्। यसै अवसरमा एउटा अघासुर नाम गरेको दानव, त्यो पनि कंसले पठाइएको, भगवान श्री कृष्णको त्यो विहारलाई देख्न नसकेर आयो। तर कसरी भगवानलाई पक्रिने त, कसरी आफ्नो मुखमा पार्ने त, बडे अजिङ्गर बनेर अलि पर एकान्त स्थानमा मुख आ गरेर बस्यो। भगवान श्रीकृष्ण गोपबालकहरूसहित गाईहरूसहित त्यहीँ जानुभयो। जाँदा कस्तो आश्चर्य देखियो भने, ओ यो डाँडा, अग्लो पहाड, पहरो हेर्दाखेरि त राक्षसकै मुख जस्तो छ है, तल पनि चिसो चिसो अनि भित्रबाट तातो तातो हावा पनि आएको, यी माथि पहराका टुक्राहरू दाँतै जस्ता देखिने, राक्षसको मुख जस्तै है भनेर गफ गर्दै हिँड्दैछन्। राक्षस भन्ने त थाहा नै छैन। जब सबै यात्रा गरेर हिँड्दै थिए, उसले जबसम्म भगवान आउनुहुन्न तबसम्म पर्खेर मुख आ गरेर बसिरह्यो। जब भगवान श्रीकृष्ण घाँटीनेरि पुग्नुभयो अनि खाना भनेर मुख बन्द गर्न के खोज्दै थियो, भगवान श्रीकृष्ण यति ठुलो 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 बन्नुभयो, यति ठुलो आगोको गोला जस्तै बन्नुभयो र यति बढ्दै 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 जानुभयो कि उसको भित्र बाहिर श्वास फेर्ने ठाउँ पनि बन्द भयो। र त्यसपछि त्यो भित्रको प्राणवायु भित्रै भौतारिँदा भौतारिँदै यता फुटेर तालु फुटेर त्यो प्राणविहीन बन्यो। यस प्रकार अघासुरलाई पनि भगवान श्रीकृष्णले उद्धार गर्नुभयो। ती गोप बालकहरू ताली बजाउँदै बाहिर भित्र गर्दैछन्, बाहिर आए। त्यसपछि भगवान श्रीकृष्णले सबै गोप बालकहरूलाई जम्मा पार्नुभयो र वनभोजको तयारी भयो। गाईका बाछाहरू चर्दै थिए। भगवान श्रीकृष्ण गोप बालकहरूको घेरा बनाएर बीचमा बसेर ककसका के के आएका छन् साथमा ती वस्तुहरू आफूले पनि खाँदै, आफ्नो वस्तुहरू अरूलाई खुवाउँदै, एक आपसमा सबैसँग आनन्द गर्दै भगवान श्रीकृष्णले वनविहार गर्नुभयो। लीला बिहारी भगवानको, भक्तवत्सल भगवानको। भगवान श्रीकृष्णले त्यो असुरलाई, दानवलाई मारेर वनविहार गर्न त्यहाँ बस्दै गर्दा भगवान कृष्णको शोभा कस्तो थियो। हातमा भगवानले वंशी लिनुभएको थियो, बाँसुरी लिनुभएको थियो। यो बाँसुरी के हो त? कहीँ यहाँ साक्षात शिवजी नै वंशी बनेर आउनुभएको भन्ने प्रसङ्ग आएको छ। भगवान श्रीकृष्णको हातमा रहेको वेणु जो हो नि, त्यो साक्षात भगवान शिवजी नै हुनुहुन्थ्यो। यो चाहिँ सायद कृष्णोपनिषदको प्रसङ्ग हो। भगवान शिवजी नै वंशी बनेर आउनुभएको थियो। कहीँ कहीँ साक्षात सरस्वती बाँसुरी बनेर आउनुभएको छ भन्ने पनि कथा आएको छ। तर बाँसुरी बन्नका लागि जे जति कठोर तपस्याको चरण पार गर्नुपर्दछ। सर्वप्रथम त बाँस बन्नु पर्यो। बाँसको विशेषता के हुन्छ? भित्र खोक्रो हुन्छ। भगवानको समीपमा जाँदा हृदय खाली बनाएर जानु, बल्ल भगवानले स्वीकार गर्नुहुन्छ।
हरियो बाँसको बाँसुरी बन्दैन, सुक्नुपर्छ। शुष्क हुनु भनेको के हो त? हाम्रा सम्पूर्ण वासनाको चिसोपन समाप्त हुनु, संस्कारको चिसोपन समाप्त हुनु, विषयको आसक्तिको चिसोपन दलदल समाप्त हुनु र शुष्क बन्नु, तपस्याद्वारा सन्तप्त बन्नु, भगवान श्री कृष्णको प्राप्तिका लागि आफू भित्र खाली बन्नु, यो बाँसुरीको लामो एउटा तपस्याको चरण छ। यति बनिसकेपछि त्यो बाँसुरी भगवान श्री कृष्णको हातमा पुग्ने अधिकारी हुन्छ। यहाँ वेणु भनिएको छ। ब भनेको विषयानन्द, अणु भनेको तुच्छ छ जसको साथमा जहाँ पुग्दा परब्रह्मको आनन्द, परिपूर्णतम परमात्मा श्री कृष्णचन्द्रको आनन्द, नित्य आनन्दको अनुभव हुन्छ। आजसम्म हामीले भोग्ने गरेका विषयानन्दहरू जहाँ पुग्दा तुच्छ अणु बराबर हुन्छन्, त्यसलाई भनिन्छ वेणु। बिभ्रत वेणुं जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये सपरिसुहृदो हासयन्नर्मभीष्वैः स्वर्गे लोके मिशति बुभुजे यज्ञभुक् बालकेलिः। हातमा बाँसुरी लिनुभएको छ अनि कोखीतिर एकतिर सिंहको बाजा घुसाउनु भएको छ र अर्कोतिर बेतको छडी पनि घुसार्नु भएको छ। वनविहार गर्न जाँदाको छरी तो वेशभूषा छ। सबै गोपबालकहरूको बीचमा भोजन गर्ने गराउने क्रममा हातमा खानेकुराहरू छुट्टा छुट्टै देब्रे हातमा अलग अलग ढङ्गले राखेर मसृण कमलम कमला कमला अलग अलग घाँसहरू, कहीँ पायस छ होला, कहीँ अरू अचार छ होला, चटनी छ होला, सब्जीहरू छ होला, फलफुलहरू छ होला, सलाद, मिठाईहरू, मिठाई पनि थरी थरी अलग अलग खानेकुराहरू औँलामा राख्नु भएको छ। र यता दुई औँलाका बीचबीचमा फेरि फलफुलका टुक्राहरू विभिन्न चिजहरू राखेर तत्फलान्यङ्गुलीषु, अनि आफूले अरूलाई खुवाउन खोज्दै, अरूले खाना मुख आ गरेको बेलामा फेरि आफूले खाँदै, आफूले खान खोज्दै थाहा नदिकन अर्काको मुखमा फुत्त खुवाउँदै, स्वर्गमा रहेका देवताहरूले आकाशबाट स्वर्गबाट अचम्म मान्दै हेरिरहेका छन्। भगवान श्रीकृष्णले बाल लीला गर्दै अरूलाई खुवाउँदै हुनुहुन्छ र आफूले पनि भोग लिँदै हुनुहुन्छ। यतिखेर भगवान यज्ञ भोग बन्नुभएको छ। हामीले यज्ञ गर्दा अग्निमा स्वाहा गर्छौँ नि, त्यो अग्नि भनेको भगवानको मुख। मुखम यः सर्वदेवानां हव्यभुक कव्यभुक तथा। अग्निमा स्वाहा गरेर पनि भगवानको मुखमा हामीले अर्पण गरेका हुन्छौँ। र कहीँ कहीँ त पवित्र ब्रह्मनिष्ठामा रहेका ब्राह्मण देवहरूको मुखमा हवन गर्दा पनि अथवा भोजन गराउँदा पनि भगवानलाई तृप्ति मिल्दछ, भगवान प्रसन्न हुनुहुन्छ। भगवान श्री कृष्णले यो बाललीला गर्दै हुनुहुन्थ्यो। उता स्वर्गका देवताहरूले आश्चर्यचकित भएर हेरिरहेका थिए र माथिबाट पुष्पवृष्टि गरिरहेका थिए, जय जय मनाइरहेका थिए। भक्तवत्सल भगवानको, वृन्दावन बिहारी लालको, अघासुर उद्धारकारी भगवानको, अघासुर उद्धारकारी भगवानको यो जय जय मनाइरहेको ब्रह्माजीले सुन्नुभएछ। ब्रह्माजीले कसको जय गर्दैछन् खोइ खोइ हेरौँ हेरौँ भनेर आएर यसो हेर्नुभएको, हेर्दा त त्यही गोपाल बालक नन्दनन्दन सबै गोपहरूको बीचमा बसेर वनभोजको नाटक गरिरहेको छ। जुठोको पनि मतलब छैन। होइन, मैले त्यो के क्षीरसागरमा गएर पृथ्वीको भार हरण गर्न भनेर, कंस मार्न भनेर लिएर आएको यही होइन, कता बिर्सेको पो जस्तो छ त।
अलिकति झस्काउनु पर्यो, भएन भनेर ब्रह्माजीले आएर नाटक गर्न थाल्नुभयो। र ब्रह्माजीले जति भगवान श्रीकृष्ण गोपबालक सहित भएर भोजन गर्दै गर्दा गाई बाछाहरू चर्न आएका थिए, चर्दै थिए, ती गाई बाछाहरू घाँस चर्दै चर्दै छेउछाउ लागेका थिए। ती सबै बाछाहरू लिएर ब्रह्माजी टाप समाधि गुफामा सबलाई लुकाइदिनु भयो। भगवानसँगै खेलिरहेका गोपबालकहरूलाई आनन्द भएको थियो। कुन चाहिँको मनमा लागेछ बाछाहरू कहाँ गए हँ? भगवान कृष्णले भन्नुभयो चर्दै होलान् नि। अर्को गोपबालकले भन्यो होइन त्यसरी हुन्न, खोज्न जानुपर्छ, जाउँ। भगवानले भन्नुभयो कहीँ जाँदैनन्, चिन्ता नगर। उनीहरूले भने कहाँ हुन्छ त्यसरी, खोज्न जानुपर्छ, आफूले मात्रै खाएर भयो। ए लौ लौ जाने भए जाऊ त नि। जब भगवानतिर दृष्टि नभएर बाछातिर, वत्स शब्दको अर्थ स्नेह, प्रेम, प्यार, केटाकेटी, जान, परिवार। अब त्यसपछि अनर्थ सुरु हुन्छ। ती गोप बालकहरू अब भगवान छोडेर बाछाको खोजीमा दौडिरहेका छन्। ब्रह्माजीले त्यही मौका छोपेर ती बालकहरूलाई पनि च्यापचुप पारिदिनु भयो, अपहरण गर्नुभयो, किडन्याप भन्छ नि असल, लिएर कहाँ जानुभयो जानुभयो। भगवानले भित्रभित्रै थाहा पाइराख्नु भएको छ, यताउति हेर्नुभयो गाई पनि छैन, बाछा पनि छैन। यो सबै कसले गरिरहेको छ त? त्यही चारमुखे ब्रह्माले सृष्टिकर्ता हुँ भनेर फुर्ती लाउँछ। ए ब्रह्मा, तिमी सृष्टिकर्ता हौ भनेर धाक छोड्छौ? तिमीले त के गरेको? तिमीले खास आफ्नो सृष्टि कहाँ गर्न सक्छौ र? पहिले प्रारब्ध तयार भएका उपादान सामग्रीहरू पहिले भएका वस्तुहरूको निमित्त कारण मात्रै तिमी बन्छौ। कुनै पनि कार्य तयार हुनु पर्यो भने दुईटा कारण हुन्छन्, उपादान कारण र निमित्त कारण। माटोको घैँटो बनाउनु पर्दा माटो उपादान कारण हो भने कुमाले निमित्त कारण हो। ब्रह्माजी त निमित्त कारण मात्रै हुन्। जसरी कतिपय सामानहरू पहिले पहिले रेडियो आउँथ्यो नि, Panasonic radio fitting made in Nepal, लौ जा, सामग्री चाइनाको अथवा जापानको, अनि फिटफाट गर्ने कसले? नेपालको एउटा कुनै कम्पनीले। अब यहाँ त ब्रह्माजीले सृष्टि गर्नुहुन्छ भनेको के हो रे भने नि मेड इन ब्रह्मा हो, केही पनि होइन। तर त्यो र मेटेरियल चाहिँ ब्रह्माजीले बनाउन सक्नुहुन्न, किन? ब्रह्माजी उपादान कारण बन्ने हैसियत छैन। भगवानले भन्नुभयो म त सृष्टिकर्ता भन्दा पनि सृष्टिकर्ता, म त उपादान कारण पनि स्वयं बन्छु, निमित्त कारण पनि स्वयं बन्छु। लौ हेर तमासा। ब्रह्माजीले लुकाएका जति गाई बाछा थिए त्यस्तै हुबहु गाई बाछाहरू भगवानले तयार गर्नुभयो। अनि तिनीहरूलाई लिएर भगवान सन्ध्याकालमा आफ्नो निवास स्थानतिर जानुभयो। गाई बाछाहरू घरमा आउने जाने, आमा छोराहरूको सम्बन्ध, गाईका बाछाका आमा छोराको सम्बन्ध, गोप गोपीहरूको घरका आमा छोराको सम्बन्ध अब पहिले भन्दा पनि झन् प्यार बढिरहेको छ, एकदम आनन्दित भइरहेका छन्। जस्ता जस्ता बाछा थिए, गाई थिए, कहाँ सिङ कस्तो थियो, अनि ती बाछा ती के गोप बालकहरूको औँला कस्तो थियो, दाँत कस्तो थियो, कहाँ खुँडे थियो, कहाँ टुक्रे थियो, कहाँ टेढो थियो, कहाँ सोझो थियो, हुबहु उस्तै तयार गरेर भगवान श्रीकृष्णले विचित्र लीला गर्नुभयो। वर्षौं दिनसम्म यो लीला चलिरहेको छ। ब्रह्माजीले यी सब गोप बालकहरूलाई लुकाएपछि ब्रह्मलोकमा जान खोज्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले त्यही बेला अर्को नाटक गर्नुभयो र आफै पहिले ब्रह्मलोकमा पुग्नुभएछ। भगवान कृष्ण स्वयं ब्रह्मा बनेर अनि आफ्ना ढोकामा बस्ने द्वारपालहरूलाई आदेश दिनुभएछ। ओहो, जमाना त क्या खराब भएछ नि केटा हो भन्नुहुन्छ। के भयो प्रभु? अहिले त म जस्तै चारमुखे ब्रह्मा पृथ्वीतिर घुम्दै रहेछन्, अरू पनि नाटकीहरू आउलान्, तिनीहरू आयो भने यहाँ भित्र छिर्न नदिनु है भनेर आफू ब्रह्मा होइन, भगवान श्रीकृष्ण ब्रह्मा भनेर ब्रह्मलोकमा जानुभयो। अब ओरिजिनल ब्रह्मा जान खोज्दा त आफ्नै ढोकामा बस्ने ढोकेले भन्छ त भित्र जान पाइँदैन, पिटाइ खान मन छ यहाँ आउने हो, नक्कली ब्रह्मा कहीँ भनेर गाली गर्छ। ती असली ब्रह्मालाई मलाई मेरै सेवकले नक्कली ब्रह्मा भन्छ, के भएको होला? आश्चर्य लाग्यो। अनि झसङ्ग झस्किएर सोच्न थाल्नुभयो कि कतै मैले त्यो गोपबालकको यो लीला त होइन, के गर्दै होला, त्यसले लुकाएका गाई बाछाहरू, त्यसका मैले लुकाएका गाई बाछाहरू के गर्दै होलान्। यसो गएर समाधि गुफामा हेरेको त्यहीँ गाई बाछाहरू छन्। अब ऊ एक्लै भएर दुखी भइरहेको होला है भनेर हेर्न गएको, उहाँ उहीँ गाई बाछा छन्। कति छिटो लिएर आएछ, गएर हेर्नु पर्यो मैले राखेको ठाउँमा भनेर गएर हेरेको त्यहीँ बाछा छन्। यी के नाटक हो, ब्रह्माजी त घरि यता घरि उता, ब्रह्मलोकमा गयो भित्र छिर्न पाइँदैन। आश्चर्य भयो ब्रह्माजीलाई, साह्रै नै छटपट्टि पनि भयो, यसो झल्यास हुनुभयो। ब्रह्माजीले विचार गर्नुभयो, मैले केही गल्ती त गरिनँ, अवश्य पनि मैले गल्ती गरेँ, अब यसको प्रायश्चित्त त अरू केही छैन, मैले गएर क्षमा माग्नु पर्दछ। त्यसपछि ब्रह्माजी भगवान श्रीकृष्ण भएको ठाउँमा जानुभयो र लट्ठी झैँ सर्लक्क सुतेर दण्डवत प्रणाम गर्नुभयो। अनि आफ्ना चार मुख थिए नि, यसरी अगाडितिरबाट ढोग्दा अगाडिको शिर सामनेमा यसरी प्रणाम भयो। अब फेरि अर्को शिरले पनि ढोग्नु पर्यो, यतापट्टिबाट प्रणाम, अर्को शिरले ढोग्नु पर्यो, अर्को शिरले ढोग्नु पर्यो। त्यो लट्ठी जस्तै बनेर यसो उसो घुम्दै भगवानको प्रणाम गर्नुभयो र ब्रह्माजीले भव्य स्तुति गर्नुभयो। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। अब स्तुति गरे गर्ने हजुरकै त हो नि, स्तुति गर्न योग्य हजुर एकमात्र हुनुहुन्छ। हजुरको अहिलेको स्वरूप यो वर्षाकालको बादलको जस्तै श्याम श्याम वर्ण छ। अनि हजुरले लगाउनु भएको यो पहेँलो वस्त्र चाहिँ बिजुली चम्किँदाको जस्तै पहेँलो झिलिक्क झल्किएको छ। अनि हजुरको गलामा जो माला छ नि, यो पनि कति राम्रो वनमाला। अनि कानमा भएको मकराकृति कुण्डल र शिरमा रहेको मयूरको पंख, यो मयूरको पंखको पनि कथा क्या राम्रो छ, भव्य छ। भगवान श्री कृष्णलाई राधा रानीसँग पहिलो भेट बनाउने लीला मयूर, त्यो प्रेमको सम्बन्धलाई स्मरण गर्न भगवान श्री कृष्णले नित्य मयूरको पंख शिरमा लगाउनु भएको छ। अनि हजुरले हातमा त्यो वनभोजका निमित्त गाँसहरू लिनुभएको, अनि बेतको छडी, अनि सिंहको बाजा र बाँसुरी लिनुभएको, यस्तो हजुरको सुन्दर स्वरूपलाई म प्रणाम गर्दछु। मैले त हजुरको रहस्य नबुझेर अपमान पो गरेछु, हजुरलाई म प्रणाम गर्दछु र क्षमा माग्दछु। हजुरले यो स्वरूप धारण गरेको त म जस्ता मैलाई कृपा गर्नका लागि हो। तर कहिले कहिले के हुँदो रहेछ भने नि, जान्नु तान्नु छैन, म खुब जान्ने हुँ कि झैँ गरिकन वेदान्त भनेको छ, शास्त्र भनेको छ, ज्ञान भनेको छ, तर भक्तिको कुरो बुझ्दैन। भक्ति नभई भगवानको प्रेम, भगवानप्रतिको अनन्य श्रद्धा बन्दैन। तर ज्ञानको घमण्डले भक्तिलाई धुलो छोडेर अनि दुःख पाइरहेको छ। त्यस्ताको त कल्याण हुँदै हुँदैन। हजुरको भक्ति छोडेर जसले ज्ञानमा मात्रै प्रयास गर्न खोज्दछ भने त्यसले चाहिँ भुसै कुटेको हो, भुस कुटेर चामल आउनेवाला छैन, धान कुटेको चामल आउँछ त। भक्ति समन्वित ज्ञानद्वारा हजुर प्रसन्न हुनुहुन्छ। म हजुरकै कृपाको अपेक्षा राख्दछु। आफूले गरेका कर्मको फल भोग्ने हो। हजुरमा प्रणाम गर्ने व्यक्ति नै मुक्ति पदको अधिकारी हुन्छ। मैले रजोगुणको कारणले, आफ्नो राजसी स्वभावका कारणले गल्ती गरेछु, गल्तीको क्षमा पाऊँ, मेरै हो भन्ने ठानेर हजुरले क्षमा गर्नुहुनेछ। किनभने बच्चाले आमाको काखमा बस्दा लात्तोले हाने पनि आमाकै पेटमा हान्छ, तर आमा दुखी त हुनुहुन्न, किनभने त्यो बालक हो। मैले गल्ती गरे पनि हजुरकै हुँ, अपराध गरे पनि हजुरकै हुँ, हजुरमै अपराध गर्ने हो, हजुर बाहेक अरू के हुन सक्छ र? क्षमा गर्नुहोस्। उत्क्षेपणं गर्भगतस्य पादयोः किं कल्पते मातुरधोक्षजागसे किमस्ति नास्ति व्यपदेशभूषितं तवास्ति कुक्षे कियदप्यनन्तः। हजुरकै गर्भभित्र, हजुरभित्रै हामी छौँ। हामीले हजुरको रहस्य नबुझेर अल्मलिरहेका छौँ। वास्तवमा यो सम्पूर्ण जगत असत्य स्वप्न जस्तो र अज्ञानमा कल्पित भएको पदार्थ हो। यो सबैको अधिष्ठाता हजुर एकमात्र आत्माको रूपमा विराजमान हुनुहुन्छ। तस्मादिदं जगदशेषमसत स्वरूपं स्वप्नाभमस्तधिषणं पुरुदुःख दुःखं त्वय्येव नित्य सुखबोधतनावनन्ते माया त उद्यतपि यत सदिवा भवाति इत्यादि स्तुति गर्नुभयो र अन्त्यमा भन्नुहुन्छ, मैले धेरै ठुलो अपराध गरेको छु। यो अपराधको प्रायश्चित्तका निमित्त त म अन्यत्र गएर हुँदैन, अरू केही गर्न सक्दिनँ, हजुरको कृपाको अधिकारी बन्न सकौँ। बरु यी वृन्दावनमा बस्ने जति पनि गोप गोपीहरू छन्, हजुरसँग प्यारा प्रेमी बनेर हजुरको कृपा पाइरहेका छन्। हामी पनि बरु यतै यतै जन्मिन पाए, लहरापात भएर यतै यतै रहन पाए, हजुरको र हजुरका भक्तहरूको चरणको धुलो शिरमा प्राप्त गर्न पाए, आफ्ना पूर्व पूर्व जन्मका कुसंस्कारहरूको जालो तोडिन्थ्यो होला, हजुरको कृपा भाजन भइन्थ्यो होला। तदस्तु मे नाथ सभूरि भागो भजि भवेत्र वान्यत्र तु वा तिरश्चाम् येनाहमेकोऽपि भवत् जनानां भूत्वा निसेवे तव पादपल्लवम्। अति मार्मिक प्रसङ्ग छ यहाँ। यी ब्रजवासी गोप गोपीहरू कति धन्य छन्, यी बालकहरू कति धन्य छन् जसले हजुरको स्तन्यामृत पान गर्न पाए, अथवा जसको स्तन्यामृत हजुरले पान गर्नुभयो, जसको दुध हजुरले पिउनुभयो, यी ब्रजवासी गाईहरू आमाहरू कति धन्य छन्, कति भाग्य छन्। हजुरको तृप्तिका लागि यज्ञहरू गरेर पनि हजुर तृप्त हुनु भएन, तर आज यी आमाहरूको दुध पिएर, यी गाईहरूको दुध पिएर हजुर तृप्त हुनुभएको छ। यी ब्रजवासी आमाहरू, यी ब्रजवासी गाईहरू, यी ब्रजवासी बालकहरू, यी ब्रजवासी बादशाहहरू, यिनीहरू कति धन्य छन्, कति भाग्यशाली छन्। यिनीहरूको भाग्यलाई त म पुनः पुनः प्रणाम गर्दछु। अहो भाग्यम, अहो भाग्यम नन्द गोप ब्रजौकसा यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। पूर्ण ब्रह्म परमात्मालाई यिनीहरूले आफ्नो बनाउन सके, यिनीहरूको सौभाग्य। जब हजुरको कृपा प्राप्त हुँदैन, जबसम्म हजुरबाट संसारमा मानिस विमुख हुन्छ, तबसम्म राग द्वेषले, विषयले, व्यवहारले सताउँछ। जब हजुरको भयो तब सबै समस्याहरू समाधान भए। तावत रागादयस्तेनास्तावत कारागृहं गृहं तावत मोहोङ्घ्रिनिगणो यावत कृष्ण न ते जनाः इत्यादि प्रसङ्गहरूद्वारा स्तुति गर्दै ब्रह्माजीलाई सङ्कोच भएको छ। भगवान खुसी भएर वरदान माग भन्नुभन्दा पहिले नै ब्रह्माजी सङ्कोचका साथमा भगवानको परिक्रमा गर्नुभयो र आफ्नो धामतिर जानुभयो। यहाँ भगवान खुसी भएर ब्रह्माजीतिर मुस्कुराएर हेर्नुभएको पनि छैन। किन त्यस्तो भएछ? ब्रह्माजीले गरेको अपराध चाहिँ खतरै अपराध हो। भगवानलाई अझै खुसी लागेको छैन। किन? किनभने भक्त र भगवानको वियोग गराइदिएका छन् ब्रह्माजीले। यसरी ब्रह्मा गइसकेपछि ब्रह्माजीले जो समाधि गुफामा राखेका गाई बाछाहरू छन् तिनीहरू खुलेर आइसकेका छन्। भगवानले सृष्टि गरेका गाई बाछाहरू भगवानमा नै विलीन भएका छन्। यो वर्ष दिनको घटना हो। वर्ष दिनपछि गएर उनीहरूले बताउँछन् कि आज नि आज हाम्रो घर कस्तो पो भयो, आज हामी वनभात खान गएको नि भन्छन् वर्ष दिन पछाडि। आमामामा, वर्ष दिनसम्म उनीहरूलाई थाहै छैन वर्ष दिन बितेको। यति धेरै प्रेमी किन भएका छन् यिनीहरू भनेर सोद्धा शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, हेर प्यार मान्छेले कसलाई गर्छ, प्रेम कसलाई गर्छ थाहा छ? मान्छेले भन्छन् नि दुलाले दुलहीलाई प्रेम गरेको, दुलहीले दुलालाई प्रेम गरेको, प्रेमिकाले प्रेमीलाई प्रेम गरेको, प्रेमीले प्रेमिकालाई प्रेम गरेको। हिजो आज लभ गर्ने भन्छन्। बाबुआमाको छोराछोरीप्रति माया, के उखानै छ नि, के अरे बाबाआमाको छोराछोरीलाई माया, छोराछोरीको ढुङ्गा मुढामाथि माया भन्छ। यो माया गर्ने प्रेम गर्ने कसलाई? बाबुआमाले छोराछोरीलाई गरे पनि होइन, त्यो प्रेमीले प्रेमिकालाई गरे पनि होइन, यो सबै नाटक हो, यो सबै आफूलाई गरेको हो। त्यो आत्मा बारे पुत्रस्य कामाय पुत्रो प्रियो भवति, नबारे पत्युः कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति। कुनै पत्नीले पतिलाई प्रेम गरेको छ, किन गरेको? पतिलाई गरेकै होइन, त्यो आत्मालाई गरेको। किन? आफ्नो अनुकूल भयो भने ए जी हजुरी गर्छ, आइस्यो कैस्यो भन्छ, आफ्नो अनुकूल भएन भने के भने भन्दै हिँड्छ। भनेपछि त्यो प्रेम उसलाई होइन, आत्मालाई गरेको हो। चाहे पिताले पुत्रलाई गरेको होस्, त्यो पनि भोलि गएर मलाई पाल्ला, ठुलो भएर मलाई के गर्ला। यदि आफूलाई प्रेम नगरेको भए, मान्नु त्यस्तो कसैको घरमा नघटोस्, तर कुनै नवविवाहिता युवती स्त्री, उसको दुलहा मर्यो, नमरोस् तर उदाहरणका लागि एकछिन मानेको, मान्यो दुलहा मर्यो, मरेपछि ऊ रुन्छे, ए त कपाल फिजाएर हाँ हाँ गरेर रोली। अनि के भन्छ रुँदाखेरि त्यहाँ शब्द याद गर्नु, कसरी मलाई छोडेर गयौ नि, तिमी बिना म कसरी बाँचुला भन्छ। घुमिफिरिकन के भनेको त भन्दा म कसरी बाँचुला भनेपछि तिम्रो चिन्ता त होइन, त्यो चिन्ता चाहिँ मेरै चिन्ताको कारणले तिमी मर्यौ भनेर म रोएको हो भनेको हो त्यो घुमिफिरिकन। भनेपछि हरेकले हरेकलाई गरेको प्रेम चाहिँ मसिनो गरी हेऱ्यो भने, बाहिर देखावटी कुरा जे गरे पनि भित्र रहस्य विचार गर्यो भने त्यो कसका लागि गरेको हो त? घुमिफिरिकन आत्माका लागि गरेको हो। किन? धन सम्पत्तिलाई प्यार गरेका छ, आफूलाई सन्चो भएन भने धन सम्पत्ति खर्च गरेर पनि आफ्नो औषधि मूलो गर्छ। अनि जहान परिवार जेसुकै बरु बरु खुट्टा भए जुत्ता कति कति भनेर आफैको आफ्नै स्वार्थ हेर्छ। त्यति गर्दा भएन, यो शरीरका लागि मरिहत्ते गरेको, कुनै दिन यो शरीरले साथ दिएन, यहाँ रोग लाग्यो, एकदम पीडा भयो भने यो शरीरलाई पनि त्यागेर बरु म सुखी हुन्थेँ कि भन्छ। यो जिउले जिन्दगीले दुःख दियो, मर्न चाहेर पनि मर्न सकिँदो रहेछ, अब के गर्ने भन्छ, अनि आत्महत्या गर्ने भन्छ नि अचल। त्यो भनेको के त भन्दाखेरि आफ्नो अनुकूल यो शरीर भएन भनेर त्यसलाई पनि नष्ट गर्यो। यसको तात्पर्य के हो त भन्दा हरेक मान्छेले नढाँटी भन्ने हो भने सुन्दा रुखो लाग्छ, कुरो नमिठो लाग्छ, तर साँचो कुरो के हो त भन्दा कसैले कसैलाई प्यार गरेको हुँदैन, आत्मालाई प्यार गरेको हुन्छ आफूलाई। किनभने परम आनन्दको स्रोत पनि आत्मा नै हो। अब यहाँ भगवान श्रीकृष्णलाई प्यार सबैले किन गरिरहेका छन् त भन्दा भगवान श्रीकृष्ण आत्माको पनि अझ भित्र अन्तरात्मा परम आत्मा हुनुहुन्छ, वास्तविक स्वरूप हुनुहुन्छ आफ्नो। त्यसैले भगवान श्रीकृष्णप्रति सबैको प्रेम भएको हो। सर्वेषामपि भूतानां नृप स्वात्मैव वल्लभ इतरे पत्यवित्ताद्यास्तद्वल्लभत एव हि। तद् राजेन्द्र यथा स्नेह स्वस्वकात्मनि देहिनां न तथा ममतालम्बी पुत्रवित्त गृहादिषु। यो श्लोकको अर्थ यही हो। यो भगवान श्रीकृष्ण सबैको आत्मा भएको हुनाले भगवान श्रीकृष्णप्रति स्वाभाविक प्रेम भएको। कृष्णम एनम अवेहि त्वम आत्मानम अखिल आत्मनाम जगद्हिताय सोप्यत्र देही वा भाति मायया। भक्तवत्सल भगवानको। अब यसपछि भगवान श्रीकृष्ण अब कुमार अवस्था छोडेर अब बिस्तारै पौगण्ड अवस्थातिर प्रवेश गरिरहनु भएको छ। ततश्च पौगण्ड वयः श्रुतौ व्रजे। पौगण्ड भनेको 6 वर्षदेखिको लीला चलिरहेको छ। भगवान श्रीकृष्णले वनविहार गर्दै हुनुहुन्थ्यो। त्यसै अवस्थामा धेनुकासुर बनेर, धेनुकासुर गधा बनेर आएको बलरामजीले धेनुकासुरको उद्धार गर्नुभयो। एक दिन बलराम दाजु भैयाको जन्मोत्सवको दिन पारेर दाजुलाई हजुर घरै बस्नुहोस् भनेर भगवान श्रीकृष्ण अरू गोप बालकहरूसहित यमुनाको किनारमा जानुभयो। यमुनाको किनारमा त्यस्तो ठाउँमा जानुभयो जहाँ डरलाग्दो सर्प बस्थ्यो, कालिय नाम गरेको नाग। त्यसको विषको कारणले त्यो सेरोफेरो नै पुरै विषालु भएको थियो।
त्यहाँ जाँदैनथे कोही पनि, किनभने त्यहाँको पानी त कहीँ पानी पिए त मरि नै हालिन्थ्यो, नजिकमा निस्किएको बाफले पनि आकाशमा उडेका चराहरू फुतुक्कै खस्थे। नजिकमा जाँदा त्यहाँको त्यो विषको प्रभावले गर्दा जो गए पनि खत्तम पार्थ्यो, त्यस्तो खाले त्यो चाहिँ ठाउँ थियो। भगवान श्रीकृष्ण विभिन्न बहाना बनाउँदै गाई बाछाहरू नजिक नजिकमा त्यतैतिर जानुभयो। अनि कन्दुक क्रीडाको बहानामा त्यहाँ जाँदै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले देख्नुभयो कालीय नाग जलभित्र बसिरहेको छ। त्यता जानुहुन्न भन्दै थिए अरू गोपबालकहरूले। भगवान अचानक त्यहाँ एउटा वृक्षमाथि चढेर त्यो तलाउमा हाम फाल्नुभयो। तलाउमा हाम फाल्दा तल चाहिँ नागकन्याहरूले यता किन आउनुभएको भनेर हात जोड्दै थिए। सुतिरहेको कालीय नागका टाउकामाथि प्रहार गर्नुभयो। कालीय नागले फणा निकाल्यो, फु गर्दै थियो, उसका सयौं हजारौं फणाहरू निस्किन सक्थे। फणाहरू निकालिरहेको थियो उसले। भगवान श्रीकृष्णले त्यसका फणामाथि टेकेर नाच्न थाल्नुभयो। जुन जुन टाउको माथि लैजान्छ त्यही त्यही टाउकामाथि आफ्ना पैतालाले हानेर उसले विभिन्न ढङ्गले फणा फा फा गर्दै निकाल्दैछ। भगवान श्रीकृष्णले त्यसैका फणामाथि आफ्ना पैतालाहरू लगाएर खुब नाच्दै हुनुहुन्छ। विचित्रको नृत्य चलिरहेको छ। मानौ भगवान शिवजीले प्रलयकालमा गर्नुभएको ताण्डव नृत्य, त्यो ताण्डव नृत्य गर्ने भएको हुनाले भगवान शिवजीलाई पनि ताण्डव नृत्यको देवता भनेर मानिन्छ। भगवान श्रीकृष्ण पनि यतिखेर विचित्र ढङ्गको नाच गर्दै हुनुहुन्छ। नटवर नागर हुनुभयो भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णको त्यो नृत्य सँगसँगै उसको जब धेरै नै शक्ति क्षीण भयो, उसका मुखबाट रगतका छिटाहरू निस्किए। त्यो रगतको छिटा भगवानको पाउमा पर्दा मानौ रातो फुलले भगवानको पाउमा पूजा गरे जस्तो देखियो। अनि शिथिल भएर भैँमा पछारियो। नाग, त्यही कालिय नागका दुलहीहरू नागपत्नीहरू आएर भगवानको स्तुति गर्न थाले र भने, हजुरको यो अवतार नै अपराधीहरूलाई दण्ड दिनका लागि हो। हजुरले जे गर्नुभएको छ ठिकै नै गर्नुभएको होला, किनभने हाम्रो त जन्म नै सर्पको, तर हजुरले चाहिँ जे दण्ड दिनुभएको, जे दुःख दिनुभएको, जे कुट्नु पिट्नु भएको वा लात्तोले हानेर थिलो थिलो पार्नु भएको मेरो पतिदेवलाई, उसले दुःख त पायो, हामीलाई पनि नराम्रो त लाग्यो, तर भगवान हजुरले जो कृपा गर्नुभयो नि, यो कृपाको त कुनै मूल्य नै छैन। त्यो दृष्टिले हेर्दा त मेरो श्रीमानले, यो कालिय नागले पूर्व जन्ममा कुन चाहिँ तपस्या गरे होला जसले हजुरको चरणारविन्दको स्पर्श प्राप्त गरेको छ र आज धन्य धन्य भएको छ। यो त ठुलो हजुरको कृपा पो हो, यस्ता हजुरलाई कोटि कोटि प्रणाम छ भने ती नागपत्नीहरूले। उनीहरूको स्तुति पछाडि भगवान प्रसन्न हुनुभयो, मुसुक्क मुस्कुराउनु भयो। त्यो पछारिएर बोल्न पनि नसकेर घिटिक घिटिक गरेको त्यो जो छ त्यो कालिय नाग, कालिय नाग पनि अब एकछिन पछाडि यसो आँखा हेर्ने भयो। पुर्लुक्क उठ्यो र आँखा हेर्दै भगवान श्रीकृष्ण भन्छ, श्रीकृष्णसँग भन्छ, यो दुनियाँको सृष्टि गरेको कसले हो रे भन्छ ठाडो ठाडो भाषामा। भगवानले भन्नुभयो, के शङ्का छ र, मैले हो। उसले भन्छ, मानिसलाई प्राणीहरूलाई अलग अलग स्वभावका बनाइदिएको कसले हो नि? भगवानले भन्नुभयो, त्यो पनि मैले हो। यो सर्पलाई डस्ने स्वभाव बनाएको कसले? मैले त हो नि। हजुरले बनाएको स्वभाव, हजुरले दिएको बानी, अब हजुरले दिए अनुसार हजुरकै निर्देशन अनुसार हामी टोक्ने टोका हो, हामीले टोक्न खोज्यौँ, हजुरले दण्ड दिनुभयो। अब अनुग्रह गर्ने हो कि निग्रह गर्ने हो कि, यो सब दुनियाँलाई गर्ने गराउने चलाउने हाम्रो हृदयभित्र रहेर हामीलाई प्रेरणा दिने हजुर नै हुनुहुन्छ। चाहे हजुरले कृपा गर्नुहोस्, चाहे हजुरले दण्ड गर्नुहोस्, जे गर्नुपर्छ हजुरको हातमा। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। हजुरका हातमा सम्पूर्ण जीवनको बागडोर सम्हालिदियौँ। निग्रह गर्ने हो कि अनुग्रह गर्ने हो कि दुःख दिनुपर्छ कि सुख दिनुपर्छ कि जे जे गर्नुपर्छ हजुरको जिम्मेवारीमा। कति बाटो छ है यो जात सर्प पर्यो, कालिय नाग। भगवानलाई जुन ठाडो शैलीमा स्तुति गर्यो नि, यसको त गहिरो रहस्य छ। यदि हामीले पनि हाम्रो जीवनको बागडोर भगवानलाई सुम्पिएर सुख दिने कि दुःख दिने हजुरको जिम्मा, नरकमा पठाउने हो कि स्वर्गमा लैजाने हो कि मोक्ष दिने हो कि मनुष्य बनाउने हो, हजुरको जिम्मा। म आफू कर्ता बनेर केही पनि गर्न चाहन्न र गर्न सक्दिनँ। यो सम्पूर्ण मेरो जीवनको जिम्मेवारी हजुरको हातमा भनेर यदि आफूलाई पूर्णतया भगवानको बनाइदिन सक्यो भने भगवानको पूर्ण कृपाको भाजन भइयो। भगवान श्री कृष्णले भन्नुभयो, तिम्रो स्तुतिबाट म प्रसन्न छु, तर तिमी यहाँ नबस। यहाँ चाहिँ हामीले पानी पिउनुपर्छ, गाई बाछाहरूले पानी पिउनुपर्छ, समुद्रमा जाऊ। उसले भन्यो, नाइ भगवान, मलाई गरुडले डसिहाल्छन्, के गर्ने, गरुडको ममाथि रिस छ, मैले गरुडको आहारा कुप्प कुप्प खाइदिएको, गरुड रिसाएर भेट्यो कि मलाई मार्न खोज्छन्, यहाँ गरुड आउन नसक्ने भएर म बाँचेको, म बाहिर जाँदा गरुडले फेरि डस्छन्, के गर्ने नि? भगवानले भन्नुभयो, के को डस्थे नि, अब तिम्रो टाउकोमाथि मेरो पैतालाको छाप छ, गरुडले त तिमीलाई त देखेर प्रणाम गर्छन्, के पनि गर्दैनन्, जाऊ भनेर भगवानले आज्ञा दिनुभयो। त्यसपछि त्यो चाहिँ समुद्रतिर गयो। यसरी कालिय नागको प्रभावबाट यमुनाजीको त्यो ह्रदलाई भगवान श्री कृष्णले निर्मल बनाउनु भएको छ। कालिय नाग उद्धारकारी, उद्धारै त भन्ने होला होइन, कृपा वत्सल भक्तवत्सल भगवानको। अब गाई बाछाहरू लिएर भगवान श्री कृष्ण वनमा विहार गर्न जानुभएको थियो। त्यसै अवसरमा डढेलो आयो। डढेलो भनेको आगाको लप्कोले वन जलाउँदै आयो चारैतिरबाट। भगवान श्रीकृष्णले भन्नुभयो, तिमीहरू आँखा चिम्ल। भगवान कृष्णले त्यो वनको डढेलोलाई मुखमा पिइदिनु भयो। यो अग्नि तत्त्व जो हो नि, यो भगवानको मुखबाट प्रकट भएको हो। हजुरहरूले आरती गर्ने बेला चन्द्रमा मनसो जातस चक्षोः सूर्यो अजायत श्रोत्राद वायुश्च प्राणश्च, त्यसपछि के अरे मुखात अग्निः अजायत। अग्नि उत्पत्ति भएकै भगवानको मुखबाट, अग्निको कारण भगवानको मुख। त्यसैले अग्निलाई भगवानले आफ्नो मुखमै स्वीकार गर्नुभयो, अर्थात् कार्य कारण मानिनुभयो। भगवान श्री कृष्णले केही लीलाहरू गर्नुभएको छ, केही लीला बलरामजीले गर्नुभएको छ। एउटा प्रलम्बासुर नाम गरेको भुस्तीगृह आएको थियो, अनि गोप बालकहरूका बीचमा एक आपसमा कसले कसलाई कसरी दगुरेर भेटाउने, अनि कसले कसलाई कुस्ती खेल्ने, अनि कसले जित्ने, यस्तै यस्तै कुरो चलिरहेको थियो। अनि जित्नेले हार्नेलाई बोकेर हिँड्नुपर्ने, यस्तै के के बनाएको थियो। प्रलम्बासुर डरलाग्दो, जसले बलरामजीलाई लिएर बोक्नुपर्ने थियो, बोकेर हिँडिरहेको थियो, तर टाढा टाढा पुर्याउँदै थियो। बलरामजीले चिन्नुभयो र मुक्का हानेर प्रलम्बासुरलाई वध गरिदिनु भयो। प्रलम्बासुर उद्धारकारी सङ्कर्षण, सङ्कर्षण भगवानको वेदान्तको प्रसङ्गमा शास्त्रमा बताइएको छ, नायमात्मा बलहीनेन लभ्य। बलहीन व्यक्तिले आत्मतत्व साक्षात्कार गर्न सक्दैनन्। बलरामजीको यो लीला चरित्रको सङ्केत यो हो। अब अर्को पटक पनि फेरि वनमा डढेलो लागिरहेको बेला भगवान श्रीकृष्णले त्यो वनको डढेलोबाट वन सफाचट भएको छ, डढेलोले वन पुरै जलिसकेको छ, यसको रहस्य छ। अन्तिममा भगवान श्रीकृष्णले त्यो वनको अग्निलाई पनि आफूमा स्वीकार गर्नुभएको छ। वनमा डढेलो लागेको मतलब के हो त भन्दा भक्तको साधकको साधनाको संसार, आफ्नो हृदय, यो हृदय चाहिँ वैराग्यको अनासक्तिको अग्निले अथवा ज्ञानाग्निले सम्पूर्ण कर्मबन्धनहरू जलाएको। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। हामी साधना मार्गमा जब लाग्छौँ, भगवानको भक्ति गर्न जब चाहन्छौँ, तब विषयको राग आसक्ति हुनु हुँदैन। वैराग्यले अनि ज्ञानको अग्निले ती विषयको अनित्यतालाई बुझेर त्यसलाई जलाएर एक किसिमले आफ्नो हृदय स्वच्छ निर्मल बनाउनु पर्छ। जसरी हाम्रो वनमा डढेलो लाग्छ, यो चारकोसे झाडी, अनि त्यसपछि वर्षामा धुमधाम पानी पर्छ, अनि त्यसपछि आँकुराहरू पलाउँछन्, नयाँ पालुवाहरू गाईका लागि अति पवित्र हुन्छन्। भक्तहरूको हृदय पनि अविद्या अज्ञानको जन्जालबाट मुक्त हुन्छ डढेर। अनि त्यसपछि वर्षा वृष्टि भनेको भक्तिको रस सञ्चार हुन्छ। भक्तिद्वारा प्रेमद्वारा रसिलो बनेको हृदयमा शरद ऋतुको समय आउँछ। शरद ऋतुमा नयाँ नयाँ पालुवाहरू पलाउँछन्, भगवानको भक्तिको भाव जाग्छ। यो भनेको गोपीहरूका लागि भगवानले योग्य पात्र बनाउँदै हुनुहुन्छ। अनि यसै अवसरमा भगवान वनमा गएर बाँसुरी बजाउनुहुन्छ। भगवानले बाँसुरी बजाउँदा भगवानको जो सुन्दर शोभा छ त्यो शोभा देखेर त्यो सम्झेर गोपीहरू चाहिँ हुरुक्कै भएर भगवानको दर्शन गर्न वनमै जान्छन्। भगवानको स्वरूप कस्तो छ त? बरहा पीडम नटवर वपुः कर्णयोः कर्णिकारम। मयूरको प्वाखको मुकुट लगाउनु भएको छ, नाच्न योग्य हुने गरी छरितो वेशभूषा लगाउनु भएको छ, कानमा कर्णिकारको फुल झुन्ड्याउनु भएको छ, सुनौलो वस्त्र धारण गर्नुभएको छ र गलामा वैजयन्ती माला लगाउनु भएको छ। जुन भगवानले आफ्नो मुखकमलको सुधा मुखामृतबाट बाँसुरीको प्वाललाई परिपूरित गरेर सुन्दर धुन ब्रह्मधुन ब्रह्मानन्दको तान छेडिरहनु भएको छ। यस्ता भगवान श्री कृष्ण आफ्नै चरण कमलद्वारा पवित्र भएको वृन्दावन ब्रजभूमिमा प्रवेश गर्दै हुनुहुन्छ। बरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालाम्। रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। वृन्दावन।